निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौं भारत निर्वासनका सन्दर्भमा। अब थप कुरा जोडौं। गणेशमान सिंहको विचार थियो देशभित्रै बसेर पञ्चायत विरोधी गतिविधि सञ्चालन गर्दै प्रजातन्त्र पुनर्स्थापना गर्ने, तर पञ्चायती सरकारको कुदृष्टि र दबावका कारण देशमा बस्न नसकिने भएपछि उनी पनि भारततर्फ लागे। भारत प्रवेश गर्ने बित्तिकै गणेशमान सिंहले सुवर्ण शमशेरसँग कलकत्तामा केही समय बिताए। त्यहाँ स्वास्थ्य परीक्षण गराएर उनी बनारसतर्फ लागे। निर्वासनमा बस्दा जस्तै आर्थिक अभाव भए पनि उनले आफूलाई कहिल्यै निराश बनाएनन्। सुरुका एक वर्ष पिचास मोचनमा बसे भने त्यसपछि उनी शैलजा आचार्य, नीलाम्बर पन्थी, ध्यान गोविन्द रञ्जित राजघाटको डेरामा सँगसँगै बस्दथे। त्यसबेला उनीहरूको आर्थिक अवस्था ज्यादै खराब भएको कुरा गोविन्द गेवाली बताउँछन्। बनारसको राजघाट स्थित पार्टी कार्यालय हेर्दा गल्लीभित्र कुचुक्क परेको दुईवटा कोठामा एकजना सुत्न मिल्ने खाट र एक दुईवटा कुर्सी मात्र थिए। अफिसको अवस्थाले पार्टीको आर्थिक अवस्था प्रष्ट देखिन्थ्यो। फेरि अर्को कुरा, गणेशमान सिंह धनी परिवारमा जन्मे हुर्के पनि शौखिन थिएनन्। उनी आफ्नो जीवनलाई जसरी हुन्छ सादा बनाउन चाहन्थे। गणेशमान सिंहको प्रवास जीवनबारे राणा भाट भन्छन्, त्यत्रो नेता, प्रतिष्ठित मान्छे र खानदानी बडाकाजीको नाति भएर पनि कट्टु र गन्जी लगाएर बस्नु भएको थियो। हेर्दै विरक्त लाग्ने कष्टकर थियो उहाँको बसाई। तर कार्यकर्ताको माझ भने सिंहको जस्तो गर्जाई अरूको थिएन। त्यति बेला डेमोक्रेटिक इनोभेसन इन नेपाल भन्ने पुस्तक निस्किएको रहेछ। त्यही पुस्तक पढ्दै कार्यकर्तालाई उत्साहित गर्दै हुनुहुँदो रहेछ। हरेक बिहान बीपी अफिसबाट आउनुहुँदो रहेछ। मलाई चाहिँ के आश्चर्य लाग्यो भने जब बीपी अफिसभित्र पस्नुभयो गणेशमानजीको अवस्था हाम्रो जस्तो देखिन्थ्यो। साथै गणेशमानजी कार्यकर्तालाई त्यत्तिकै माया गर्नुहुन्थ्यो। कसले खायो, कसले खाएन, कसले नुहायो, कसले नुहाएन र कसको मञ्जन छ, कसको छैन जस्ता ससाना कुरामा पनि ध्यान दिनुहुन्थ्यो बनारसमा। तर निर्वासित जीवन बिताइरहेका बीपी कोइरालाका विषयमा कुबेर शर्माका विचार अलि फरक छन्। उहाँ कुनै भारतीय शुभचिन्तकको फार्म हाउसमा परिवारसहित बस्नुहुन्थ्यो। उहाँको निवासमा भारतीय सुरक्षाकर्मीको कडा निगरानी थियो। सम्भवतः मेरो उहाँसँगको यस खालको राजनैतिक भेटघाटलाई भारतीय गुप्तचरको नोटिसमा नपुगोस् भन्ने ठानेर हुन सक्छ। हाम्रो आगमनलाई नै भारतीय नेताका रूपमा गेटमा रहेका सुरक्षाकर्मी पालेलाई अराउनु भएको रहेछ। हामी पुग्न साथ पालेले हामीलाई त्यही रूपमा लिए। हामी निर्वाध रूपमा घरभित्र प्रवेश गर्न पायौं। त्यसपछि बीपीले हाम्रो हार्दिक स्वागत गर्नुभयो। बनारसको जीवनशैलीले पनि यी दुई नेताको अवस्थामा प्रष्ट हुन सकिन्छ। बनारसका पिशाच मोचन र राजघाटमा बस्दा गणेशमानले नेपालको राजनैतिक इतिहास र राणाकालमा आफूले भोगेका अनुभवलाई घण्टौंसम्म सुनाएर कार्यकर्तालाई मन्त्रमुग्ध पार्दथे। बनारसमा बस्दा नेपाली विद्यार्थीले गणेशमानको अभिनन्दन गरेका थिए।
त्यस्तै गणेशमान सिंहको बनारस बसाइका बारे मिता सिंह भन्छन्, बनारसको पिशाच मोचनमा बाको बसाई अति सामान्य रह्यो। त्यहाँ एकतले सानो माटाले बनेको घरमा एउटा भान्सा कोठा र ससाना चारवटा बस्ने कोठा थिए। त्यति बेला गणेशमान, मंगलादेवी र छोरी मिता सिंह पनि थिए। त्यहाँ आउने जानेको भिड हुन्थ्यो। जीवन परनिर्भर जस्तै थियो। त्यसपछि गणेशमान सिंहको बसाई राजघाटमा सर्यो। त्यो समयमा नेपाली कंग्रेसका कार्यकर्तामा बढी निराशा थियो। यी निराशा र कुण्ठालाई परास्त गर्न गणेशमानले कार्यकर्तालाई आँट, भरोसा र क्रान्तिप्रति आस्था जगाउन अनेक सानातिना भेटघाटका कार्यक्रम सञ्चालन गर्ने गर्थे। त्यो बेला बीपी कोइराला बिरामी भएर उपचार गर्न जानुपर्ने अवस्था आयो। निर्वासनकै समयमा बीपी कोइरालाले युरोप औषधोपचारका लागि जान त्यति सजिलो थिएन। सबभन्दा मुस्किलको कुरा त भिसाकै थियो। नेपाल सरकारले भिसा नदिने र एउटा राष्ट्रको प्रधानमन्त्री भएको व्यक्तिले अन्य देशबाट भिसा मिलाएर जान नमिल्ने प्रावधान रहेछ। कोइरालाले युवराज वीरेन्द्रका नाममा एउटा निवेदन पठाएका हुन्, तर त्यसको प्रत्युत्तरमा युवराजले भने मातृभूमिप्रति व्यवहार नसुध्रेको हुँदा दिन नमिल्ने कुरा, तर जुन देशमा राजनैतिक शरणार्थीको रूपमा बसेको छ त्यो देशले ह्युमेनिटेरियन ग्राउन्डमा उसलाई औषधि उपचारका निम्ति पासपोर्ट उपलब्ध गराउन मिल्छ भन्ने जानकारी पाएपछि त्यहाँको वकिलसँग सम्पर्क गरी भारतबाटै भिसा बनाएर बीपी युरोप गएका हुन्। कुनै पनि हाई प्रोफाइलको व्यक्तिसँग भेट्न र वार्ता हुन पाएन। त्यो बेला लन्डनमा लेबर पार्टीको कन्फरेन्स भइरहेको थियो। बीपीलाई पनि निम्त्याइएको थियो। बिली ब्रान्डसँग देखादेख भए पनि भेट भएन। यसरी जे उद्देश्यका लागि बीपी गएका थिए त्यो काम पूरा गरेर केही समयपछि बनारस नै फर्किए। बनारस बस्दाको जीवनशैली र त्यहाँ रहने साथीहरूको अवस्था विचित्रको थियो। गणेशमानका सम्बन्धमा शैलजा आचार्यका कुरा यस्ता छन्। गणेशमानजी हाम्रो अभिभावक जस्तै हुनुहुन्थ्यो। पैसाको अभावले हामी पिरोली रहन्थ्यौं। बिहान उठ्यो, पौडी खेल्न गयो, फर्केर आयो, खानेकुरा केही हुँदैनथ्यो अनि भिजाएको चना खानु पर्थ्यो। जब शैलजाले गान्धी विद्या संस्थामा जागिर गर्न थालिन् त्यसपछि केही आर्थिक अवस्था सहज भयो। जागिरबाट प्राप्त रकम आदि पार्टीलाई बुझाउनु पर्थ्यो भने बाँकी रकम आफूले चलाउन पाइन्थ्यो। त्यस्तै अनुभव कृष्ण विक्रमका पनि छन्। उनी भन्छन्, हल जस्तो ठूलो कोठामा खाना खाने राउन्ड टेबल वरिपरि सबै बस्नु भएको रहेछ। सान्दाई सुशीला भाउजूको बगलको खाली कुर्सीमा बस्नुभयो। वल्लोपट्टिको कुर्सीमा गएर म बसेँ। नोना भाउजूको उतापट्टि गिरिजा दाई बस्नुभयो। एकातिर शैलजा र म बसेर मोटो बनारसी बगला चामलको भात, कोपीको तरकारी र दाल मुस्किलले खाएर हात धोएर गड्डीमा बसे। म पनि उठेकाले गिरिजा दाईले त थाल बटुलेर धुन थाल्नुभयो। मेरा जुठा बर्तन त्यत्तिकै थिए। त्यो देखेपछि मलाई शरम लाग्यो। न उठेर थाल माझ्नु न के गर्नु जस्तो भयो। निर्वासित समयमा होस् वा अरू नै कुनै बेला पनि गणेशमानको हेरविचारमा होस् वा मंगलादेवीको सहयोगमा पीएलको पनि त्यत्तिकै भूमिका रहेको पाइन्छ। गणेशमानलाई आवश्यक पर्ने कुरा जसरी पनि ल्याउन सक्ने खुबी पीएल सिंहमा रहेको कुरा कुबेर शर्मा बताउँछन्। पीएल सिंह गणेशमान र मंगलादेवीका हात, कान र आँखा जस्तै थिए। उनी गणेशमानको सहयोगका लागि जस्तोसुकै काम पनि गर्न तयार हुन्थे। यी बनारसका हरेकले आफ्नै किसिमले भोगेका अनुभव हुन्। विक्रम सम्वत 2028 साल माघ 17 गते राजा महेन्द्रको देहावसान भएको कुरा भारतमा बस्ने नेपालीले थाहा पाए। त्यो खबरले निर्वासनमा रहेका काङ्ग्रेसीमा केही हलचल भयो। कतिपय काङ्ग्रेसीलाई लागेको थियो बेलायतमा पढेका व्यक्ति राजा हुने भए अब नेपालको राजनीतिमा केही सुधार आउनेछ। तर गणेशमान सिंहलाई राजा वीरेन्द्र प्रजातन्त्रवादी होलान् भन्ने कुरामा विश्वास थिएन। तर राजा वीरेन्द्रका विषयमा गणेशमानका त्यति बेलाका धारणा यस्ता थिए, सापको बच्चो मुसो भएर निस्किँदैन, बरु गोमन सर्प भएर निस्किन्छ। वास्तवमा यी भनाई सत्यतामा आधारित रहेछन्। राजा वीरेन्द्र पनि महेन्द्रभन्दा कम भएनन्। उनी झन निरङ्कुश भए। उनले पञ्चायतकालभरि अझ धेरै जनता मारे। यस विषयमा फ्रान्सेली लेखक राजा वीरेन्द्रका मास्टर भन्छन्, राजा महेन्द्रले सन् 1960-61मा प्रजातन्त्रको माग गर्ने काङ्ग्रेस समर्थित धेरै मानिसको सैनिक लगाएर हत्या गरे। त्यस्तै राजा वीरेन्द्रको शासनकालमा नेपाली कंग्रेसका धेरै कार्यकर्ताले जेल जीवन बिताउनु पर्यो भने कति निर्वासित र हजारौं पलायन भए। राजा वीरेन्द्रप्रति बीपी कोइरालाका धारणा भने अलिक फरक भएको कुरा शर्मा बताउँछन्। बीपीले मतिर पुलुक्कै हेर्नुभयो र सोध्नुभयो, तपाईलाई नयाँ राजा कस्ता लाग्छन्, कुन दृष्टिकोणले?
मैले बीपीसँग प्रति प्रश्न गरेँ, बेलायतमा पढेका वर्तमान राजालाई उदार र प्रजातान्त्रिक भन्छन् नि? बीपीले भन्नुभयो। त्यसपछि शर्माले भने, राजाको छोरा राजा नै हुन्छ। यो उत्तर सुन्नासाथ पढिरहेको अखबार हुत्त एकातिर पन्छाएर बीपी कुर्सीबाट जुरुक्क उठेर सोध्नुभयो, तपाईँले के भन्न खोज्नुभएको? फेरि शर्मा भन्छन्, एउटा जमिनदारको छोराले आधुनिक शिक्षा दीक्षा पाएपछि ऊ आफूलाई उदार र प्रगतिशील ठान्छ र गरिबको शोषण गर्नु हुँदैन भनेर बाबुसँग मतभिन्नता देखाउन खोज्छ। तर बाबुको शेषपछि जमिनदारी चलाउने क्रममा उसले पनि अनुभव गर्न थाल्दछ, बाबुले प्रयोग गरेका हत्कण्डाको उपयोग गरिएन भने रैतीमाथि शासन गर्न सकिँदो रहेनछ। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।